दर्शकवृन्द नमस्कार। रवि लामिछानेको मुद्दा न्यायाधीश प्रह्लादकुमार योगीको इजलासमा परेको छ। आउनुहोस्, यसबारेमा एउटा ब्रेकिङ समाचार लिएर हामी उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको थुन्सेक बहस न्यायाधीश प्रह्लाद योगीको इजलासमा हुने भएको छ। बुटवल सुप्रिम सहकारीको रकम ठगी तथा संगठित अपराध मुद्दामा मुद्दा दर्ता भएपछि लामिछाने कार्यालय खुल्ने बित्तिकै जिल्ला अदालत रूपन्देहीमा हाजिर भएका थिए। आज बुधबार र लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 14 जना र यसअघि गत वैशाख 3 गते 28 जना मध्ये 8 जना गरी 22 जनाको सहकारी ठगी र संगठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। लामिछाने सोही मुद्दाका लागि जवाफ दिन जिल्ला अदालत रूपन्देही पुगेका हुन् र चितवन र काठमाडौँबाट उनले धरौटीमा 65 लाख र 60 लाख धरौटीमा रिहा भएर अहिले यो दुवै ठाउँमा मुद्दा अन्तिम टुङ्गो लागिसकेको छैन, मुद्दा अनुसन्धानकै क्रममा रहेको अवस्था रहेको छ। यही जानकारी हामीले यहाँहरूलाई गऱ्यौँ। के लाग्छ तपाईँलाई, रवि लामिछाने यो मुद्दामा दोषी ठहरिलान् वा निर्दोष ठहरिलान् वा धरोटीमा रिहा होलान्? तपाईँले कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। Thanks for watching.